नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलो पटक हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेललाई क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँलाई घाटा केही पनि हुँदैन, फाइदा हुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँले हामीलाई सब्सक्राइब अनिवार्य रूपमा गर्नुभयो भने धेरै फाइदा हुनेछ। आज हामी यहाँहरूको माझमा एकदमै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। यद्यपि यो महत्त्वपूर्ण कुन मानेमा हुन्छ भने आज तपाईँका सन्तान छैनन्, भोलि तपाईँले बिहे गर्न सक्नुहुन्छ, तपाईँ छोराछोरी जन्मिन्छन्, तपाईँले सन्तानको नाम राख्नुपर्ने हुन्छ। आज तपाईँ सन्तान जन्माउने तर्खरमा हुनुहुन्छ अथवा तपाईँ सन्तान जन्मिरहेका छन्, तपाईँ नाम राख्ने कसरी राख्ने त, सन्तानको नाम कसरी राख्ने भन्ने विशेष दुविधामा हुनुहुन्छ। आज हामी आफ्नो छोराछोरीको नाम कसरी राख्न सकिन्छ त, आफ्नो छोराछोरीको नाम कुन तरिकाले राख्दा राम्रो र शुभ रहन्छ त भन्ने कुरा तपाईँको माझमा जानकारी दिने तयारीको साथ उपस्थित भइसकेका छौँ। सबभन्दा पहिलो कुरा यहाँहरूको माझमा हामी बताउँछौँ, कुनै पनि बच्चा जन्मियो भने सबभन्दा न्वारनको नाम पहिला सुरुमा हामीले जान्नुपर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले आफ्नो संस्कार रीति अनुसार बच्चाको न्वारन गर्नुहोला र न्वारनको बेला नामाकरण गरेको वास्तविक नाम भनेको राशिको नाम रहनेछ। र यो राशिको नाम विशेष गरेर विवाह गर्दा चाहिन्छ। हरेक पूजाआजा, कुनै पनि शुद्ध कर्म गर्दा अथवा अशुद्ध कर्म गर्दा, हाम्रो धर्म संस्कारमा हरेक कुरामा विवाह गर्दा यो चाहिँ विशेष राशिको नाम धेरै महत्त्वपूर्ण हुन्छ। हामीले कुनै पनि जीवनमा जति पनि महत्त्वपूर्ण काम गर्छौँ हाम्रो राशिको नाममा चाहिँ गर्ने गर्छौँ। त्यसकारण न्वारन गरेर सबभन्दा पहिले चाहिँ यहाँहरूले चाहिँ के गर्नुहोला भन्दा आफ्नो राशिको नाम चाहिँ विशेष बच्चाको पण्डितजी अथवा ज्योतिषजी कसैसँग पनि परामर्श लगेर यहाँले चाहिँ राख्न सक्नुहुन्छ। नम्बर एक कुरा, यहाँले चाहिँ न्वारनको नाम पहिला सुरुमा ज्योतिष अथवा पण्डित जैसी तपाईँको नजिकमा जे हुनुहुन्छ उहाँलाई चाहिँ नाम राख्न लगाउनुहोला। त्यसपछि दोस्रो कुरो भनेको तपाईँको के छ भन्दा तपाईँको छोराछोरी अथवा छोरा अथवा छोरी जे जन्मिएको छ अथवा जन्मिनेवाला छ, भविष्यमा जन्मिने छ, ती बच्चाको नाम राशिको जे नाम छ ती नाम तपाईँको स्कुलमा बोलाउने नाम राख्नु त्यति राम्रो उपयुक्त मानिँदैन। त्यसकारण सकभर अर्को नाम राख्नुभयो भने राम्रो हुन्छ। त्यसकारण राशिको नाम सकभर गोप्यता हुनुपर्छ, गोप्य भयो भने अति राम्रो र शुभ मानिन्छ है। त्यसै गरी अर्को स्कुलमा बोलाउने नाम यहाँले चाहिँ तयार गर्न सक्नुहुन्छ र बोलीचालीको नाममा हामीले चाहिँ स्कुलमा लेखिदिने नामहरू, घरमा बोलाउने नामहरू राशिको बाहेक अर्को नाम राख्न सकिन्छ। किन भन्दा कहिलेकाहीँ राशिको नाम अप्ठ्यारो आउने हुन्छ, उच्चारण गर्न गाह्रो हुन सक्ने अवस्था पनि हुन्छ। त्यसकारण हामीले चाहिँ स्कुलमा बोलाउने, स्कुलमा राख्ने नाम चाहिँ छुट्टै राख्न सक्छौँ। र यो नामहरू कसरी राख्ने त भन्दाखेरि विशेष गरेर भगवानको नाममा राख्नुभयो भने धेरै राम्रो हुन्छ। र अहिलेसम्मको हाम्रो संस्कार, हामी हिन्दू धर्महरूको हाम्रो जुन संस्कार छ नि, यो संस्कारमा चाहिँ पहिलेदेखि नाम कसरी राखियो भन्दाखेरि भगवानको नामको आधारमा चाहिँ हरेक छोराछोरीको नामहरू राखिएको पाइन्छ। विशेष गरेर भगवानको नाम राख्दा के हुन्छ भन्नुहुन्छ भने एक त बच्चाहरूको चाहिँ तपाईँको आयु दीर्घायुको लागि चाहिँ राम्रो भयो र विशेष गरेर कसैलाई बोलाउने बेला पनि अवहेलित तरिकाले बोलाउने हुँदैन। त्यसकारण जस्तै कसैको नाम शिव राख्यो भने विशेष गरेर भगवान शिव भनेको त तपाईँको शिव नै हो, कसैको नाम गणेश राख्यो भने गणेश नाम भयो हो। त्यसकारण तपाईँको विशेष गरेर के हुन्छ, भगवानको आधारमा नाम राख्दाखेरि धेरै राम्रो नाम हुन्छ। त्यसकारण तपाईँले चाहिँ विशेष गरेर शिव राख्न सक्नुहुन्छ, पार्वती राख्न सक्नुहुन्छ छोरी भयो भने, त्यसै गरी राख्न सक्नुहुन्छ तपाईँको चाहिँ गणेश राख्न सक्नुहुन्छ, धेरै छन् नामहरू, तपाईँको सरस्वती नाम राख्न सक्नुहुन्छ। भगवानको नाममा चाहिँ तपाईँले विशेष आफ्नो छोराछोरीको चाहिँ नामहरू राखिदिनुहोस्। भगवान पनि थुप्रै हुनुहुन्छ। अब जस्तै मानव सीबाट शिव मात्रै आउँछ भन्ने छैन, सीबाट तपाईँले चाहिँ भगवान नआए पनि अन्य नामहरू पनि आउन सक्ने हुन्छ। त्यसकारण भगवानको नाम बाहेक सी अक्षरबाट पनि अरू जे जे आउँछ त्यसरी पनि राख्न सकिन्छ। यसरी नाम राख्दा सजिलो र राम्रो रहने हुन्छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा नाम राख्दा उच्चारण गर्दा सबभन्दा सरल र सजिलो, बोलाउने बेला पनि सजिलो हुने खालको नामहरू राख्नुपर्ने हुन्छ। जस्तै शिव भनेर हामी जति बोलाउन सजिलो हुन्छ, गणेश भनेर जति जति बोलाउन सजिलो हुन्छ। अन्य कुराहरू, अन्य नामहरू चाहिँ तपाईँले अप्ठ्यारो अप्ठ्यारो राख्नु भएको हुन्छ। त्यसकारण हरेक तपाईँको छोराछोरीको बोलाउँदा, उच्चारण गर्दा नामहरू जहिले पनि सरल तरिकाको हुनुपर्छ, स्पष्ट हुनुपर्छ, सजिलै बोलाउन सक्ने खालको हुनुपर्ने हुन्छ। त्यसकारण तपाईँले आफ्नो छोराछोरीको नाम राख्दा सकभर के गर्नुहोला भन्दा उच्चारण गर्न सजिलो, बोलाउन सजिलो हुन सक्ने खालको चाहिँ नामहरू राख्न सक्नुहुन्छ। र त्यसै गरी नाम भनेको कहिले पनि लामो हुनु हुँदैन, नाम भनेको छोटो हुनुपर्छ, एक वाक्यमा सजिलै बोलाउन सक्ने खालको हुनुपर्छ। त्यसकारण तपाईँले आफ्नो छोराछोरीको नाम राख्दा जहिले पनि छोटो र सरल तरिकाको बोलाउन सजिलो हुन सक्ने खालको नामहरू तपाईँहरू राख्न सक्नुहुन्छ। र विशेष यो नाम राख्दा तपाईँले चाहिँ आफ्नो अगाडिको बुवा आमा, अङ्कलहरू, काका, वरपर छरछिमेकमा रहेका व्यक्तिको कुनै व्यक्तिसँग जुझ्ने खालको नाम चाहिँ राख्नु हुँदैन। यद्यपि यो परिवारभित्र है, आफ्नो 13 दिनको संस्कारभित्रको, त्योभन्दा बाहिरको अरू कोहीको त हुन सक्ने हुन्छ, जस्तै आफ्नो कुल खानदानभित्रको प्रचलित कोही अङ्कल होला, कोही बुबा हुनुहोला, कोही आन्टी हुनुहोला, कोही दिदी हुनुहोला होइन। तर प्रचलित अरूको दिदी बहिनी, दाजुभाइ, आमा बुवा अरूसँग मिल्ने खालभन्दा अलिकति फरक राखिदिनु भयो भने राम्रो हुन्छ। सकभर आफन्तसँग मिल्ने खालको नाम भयो भने कहिलेकाहीँ झुक्किने अवस्था पनि रहन सक्ने हुन्छ। त्यसकारण नाम राख्दा सकभर अरूसँग मिल्ने भन्दा फरक किसिमको नामहरू राख्नुहोला। र अर्को ख्याल गर्नुपर्ने कुरा के हो भने आफ्नो बच्चाको नाम राख्दाखेरि अलि यो विशेष गरेर नामको अनर्थ लाग्ने खालका नामहरू राख्नु हुँदैन। कहिलेकाहीँ कुनै नामहरूको चाहिँ अर्थ उल्टो लाग्ने हुन्छ, अनर्थ किसिमको अर्थहरू लाग्न सक्ने हुन्छ। कहिलेकाहीँ साथीभाइले जिस्क्याउने हुन्छ। भोलि स्कुल क्याम्पसमा तपाईँ छोराछोरीहरू पढ्नुहुन्छ, आफ्नो साथीहरू साथिनीहरूले चाहिँ तपाईँ छोराछोरीहरूलाई जिस्क्याउन सक्नुहुन्छ। त्यसैले नाम भनेको कहिले पनि अनर्थ लाग्ने खालको नभएर राम्रो सरल खालको चाहिँ नाम राख्नुपर्ने हुन्छ। यसरी नाम राख्नुभयो भने तपाईँको छोराछोरीको चाहिँ राम्रो हुन्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर कुरा तपाईँले बुझ्नुपर्ने, आफ्नो बच्चाहरूको नाम राख्दाखेरि तपाईँहरू चाहिँ विशेष ऋतुको आधारमा पनि राख्न सक्नुहुन्छ। न्वारनको नाम बाहेक ऋतुको आधारमा नामहरू राख्न सक्नुहुन्छ, जन्मेको महिनाको आधारमा पनि नामहरू राख्न सक्नुहुन्छ है। यसरी हेर्दा जस्तै मानौ शिशिर ऋतुमा जन्मिनु भयो तपाईँको छोरा अथवा छोरी, शिशिर नाम राखिदिनुहोस् है। अथवा सीमा नाम, छोरी जन्मिनु भयो सीमा नाम राखिदिनुहोस् होइन। अथवा सीता, सिर्जना, यसरी सी अक्षरबाट पनि राख्न सक्नुहुन्छ। त्यसै गरी वसन्त ऋतुमा जन्मिनु भयो अरे मानौँ तपाईँको छोरा अथवा छोरी, बबाट बसन्त नाम राख्न सक्नुहुन्छ है। अनि त्यसपछि तपाईँको बबाट त धेरै नाम छ नि, बालकृष्ण नाम राख्न सक्नुहुन्छ, भगवानको नाम पनि आयो होइन। अब छोरी जन्मिनु भयो भने बबाट बबिता नाम राख्न सक्नुहुन्छ। यस्ता खालका नामहरू चाहिँ ब अक्षरबाट राख्नु, वन्दना, राशिको नामहरू वन्दना, यस्तो नामहरू राख्न सक्नुहुन्छ होइन। विशेष गरेर यसरी तपाईँले चाहिँ ऋतुको आधारमा पनि आफ्नो छोराछोरीको नामहरू राख्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने आफ्नो छोराछोरीको नाम राख्दा तपाईँहरूको आफ्नो कुल संस्कार कस्तो छ, आफ्नो संस्कार अनुसार पनि तपाईँहरूले नाम राख्न सक्नुहुन्छ। आफ्नो कुल संस्कार अनुसारको नाम राख्नुहोला। र अहिले विशेष गरेर यो चाहिँ अङ्ग्रेजी नामहरू राख्ने, विदेशी नामहरू राख्ने जुन तपाईँको चलन गराइरहनु भएको छ, एकदमै गलत प्रक्रिया हो। यसले चाहिँ दीर्घकालीन असरहरू पार्ने हुन्छ। त्यस कारण अङ्ग्रेजी नामहरू, यस्ता यस्ता नामहरू स्वदेशमा बस्न मनै गर्दैन। भोलिका दिनमा यस्ता मान्छेहरू विदेशी जान मन गर्ने, विदेशीकै नामहरू हुने सोचाइ तपाईँको हीनताबोध हुन्छ। त्यसकारण हाम्रो धर्म संस्कार हरेक कुरालाई हीनताबोधहरू चाहिँ हुन सक्ने भएको हुनाले सकभर हाम्रो धर्म संस्कार आफ्नो हाम्रो परम्परामा कसरी नाम राखिएका छन् त त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामी आधुनिक तरिकाले पनि अगाडि बढ्न सकियो। तर चाहिँ तपाईँको धेरै आधुनिकताको नाममा चाहिँ हाम्रो धेरै अङ्ग्रेजी नामहरू तपाईँको उच्चारणै गर्न गाह्रो हुन सक्ने खालका नामहरू, अनर्थ, त्यसको अर्थ के हो त, अर्थ नै हामीले नबुझिकन त्यस्तो खालको चाहिँ नामहरू राखिरहेका हुन्छौँ। एकदमै यो गलत प्रक्रिया चाहिँ तपाईँहरूको देखिन्छ। आज हामीले तपाईँको छोराछोरीको नामहरू कसरी राख्ने भन्ने कुरा तपाईँहरूलाई हामीले जानकारी दियौँ। आफ्नो छोराछोरीको नामहरू राख्दा यी कुराहरूलाई मूल्याङ्कन गरेर मध्यनजर गरेर तपाईँले चाहिँ नाम राख्नुभयो भने अवश्य तपाईँ छोराछोरीको नामहरू सरल, सजिलो, राम्रो र शिष्टाचार तरिकाले उच्चारण गर्न सजिलो हुन सक्ने हुन्छ। आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू यहाँले दिन नबिर्सिनुहोला। हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेललाई यहाँले क्लिक गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू, ज्ञानहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। हामी सकभर मानिसको जीवनमा धेरै कुराहरू छन्, ती सबै कुराहरूलाई भिडियोमा प्रत्येक दिन नयाँ नयाँ तरिकाले हामी दिइरहनेछौँ। त्यसकारण तपाईँले हामीलाई सब्सक्राइब गर्दा त्यति घाटा हुँदैन जस्तो लाग्छ हामीलाई। र विशेष गरेर हामीलाई तपाईँ प्रत्यक्ष भेट्न चाहनुहुन्छ अथवा फोनबाट हामीलाई जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा यहाँले चाहिँ फोन गर्न सक्नुहुन्छ। आजलाई भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्, यहाँहरूको छोराछोरी सन्ततिहरूको राम्रो नाम राख्न सफल रहनुहोस्। जय होस्, नमस्ते।